भनेको विद्यालयबाट अथवा अङ्ग्रेजी भाषा, हिन्दी भाषा भयो है, दुभाषी छोड्नुहुन्छ कि भएन। भर्खरको पनि त्यो
खानु पायो कि नै म मात्रै खाएँ। खाएँ भए चाहिँ तिमीलाई म त बिर्सिन्छु क्या अमृता।
अघि
अघि पछि म जसरी सम्झिन्छु हेर, खाने बेला तिमीलाई मैले बिर्सिन्छु। यो मैले कपीमा लेखेर लाखम कि कता लडेर हो क्या ल, बिर्सेँ होइन है, म ल्याएँ है। तिमीलाई दुइटा मलाई दुइटा। यस्तो यो रुम भुइँ कटरको बेर्ना भन्ने रे।
नेटको के हो
हेर्नु यस्तो अझै चलन छ नि त, यस्तो उसमा लेखेर लेख्दै हिँड्दै गर्ने। को अब बी प्लस पी लभ रे। अब
लेखिने कति राम्रो अक्षरमा लेखेको
यसलाई लेख्नको लागि हैजो चाहिन्छ का, यसको टुप्पो चाहिन्छ, यस्तो टुप्पो।
त्यसको
टुप्पो चाहिन्छ। कस्तो गनाउँछ हातसँग त अब। ल लेख त ल। गनायो। अफ
ए प्लस यस लेखिन्छ।
अरू लेख पुरा यहाँ लेखेर जाऊ न क्या। ल है अब यिनले के लेख्छिन्
सागर दाइको
त भनिन्छ हो क्या, होइन बारे हो क्या,
हो बारे हो।
यस्तै लेख्यो। यो स्कुल हो साथीहरू, यो स्कुलमा एउटा विद्यार्थी छैनन्, बोल्दै बोल्दैनन् के
अब भए पो बोल्नुहुन्छ नि,
आउँछ नि त फेरि पढाउन।
आउनु नि अब
कहाँ छ र?
है। अस्ति थिएन नि त, हिजो अस्ति
अँ
भए त यो गेट खुल्थ्यो नि
स्कुल हो यो। हामी चाहिँ सेम्पू लिन जाँदैछौँ नुहाउनको लागि। कस्तो राम्रो कि बाटो पनि, टिक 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 हिँड्नु यसरी। ए अमृताले कति राम्रो चप्पल लगाइनु। अय्या हामीले यो फुल गाउँमा किनेर लाउँछौँ। यो चाहिँ यस्तो राम्रो गरेर बाटो आफूले, अब के भन्ने यसलाई। ए
अन्त छिटो।
जाउँ, कति राम्रो घर हो क्या। मैले मेरो कल्पनामा जौटी परी भने जस्तै हो क्या यो। मलाई मनपर्ने घर, मैले सोचे जस्तै घर। मान्छेले नि हेरे क्या हो नि, राम्रो न बाटो, कालो, कति राम्रो ढुङ्गो, कति ठुलो होइन। ढुङ्गोकै खोलामा कस्तो गरेर बसेको क्या ड्याम्मा। हेलो साथीहरू, नमस्ते and welcome back to my YouTube channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु साथीहरू। आज चाहिँ म फेरि सधैँको जस्तै फेरि पनि हजुरको सामुन्ने न्यू भिडियो लिएर उपस्थित भएको छु साथीहरू। हिजो भ्लग चाहिँ म अलिकति पढ्नु पर्यो आजको इक्जामको तयारीको कारणले गर्दा, त्यही भएर चाहिँ दिनदिनै मैले भ्लगहरू अपलोड गर्न पाएको छैन साथीहरू। यता चाहिँ अमृता छु, म यता छु। आजको इक्जाम कस्तो भयो भन्नुहुन्छ भन्दा आजको पनि धेरै राम्रो भयो साथीहरू इक्जाम। त्यही हो, अलि गर्मी छ तपाईँहरूको ठाउँतिर चाहिँ कतिको गर्मी छ साथीहरू? हामी बस्ने घरतिर चाहिँ निकै गर्मी चलिरहेको छ, उकालो ओह्रालो हिँड्न चाहिँ एकदम गाह्रो भएको छ। त्यही हो, सिजनै गर्मीको हो होइन, त्यही हो। हिजो चाहिँ हाम्रो एक्जाम ग्याप थियो, आज छ, आज थियो, फेरि भोलि इक्जामको ग्याप छ, पर्सि छ, एक दिन ग्याप हुँदै इक्जाम छ। त्यो साथीहरू हजुरको घरतिर चाहिँ गर्मी कतिको बढेको छ कि साँच्चै? हाम्रोमा यति गर्मी छ, यति गर्मी छ, कुरै छाडौँ। हामी चाहिँ 4 बजे बिदा हुन्छ, रोकी रोकी बस्दै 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 गरेर हामी घर चाहिँ मोबाइल मेरो हात घर चाहिँ हामी 6:30 7 बजी पुग्छौँ गएर। एक घन्टाको बाटो छैन तर बुल्दै बुल्दै क्या खाजा खाने बाटोमा बुल्दा बुल्दै हिँड्छौँ भनेको भ्याउनुहुन्छ, बस्दै बस्दै हिँड्छौँ। त्यही हो होइन अमृता? इक्जाम चाहिँ उनले राम्रो गरिन्, मैले भन्दा झन्
नराम्रो नभन त्यस्तो नभन, खै राम्रो भयो भन, किन
तर मक्खै परिन्। यस्तो भन्छन् फेरि रिजल्टको दिन राम्रै गरेको थिएन, कहाँबाट कटो कटो भन्छन् फेरि।
थाहै छैन। को भन्ले
तिमीले हजुर हेर्न शोभालाल कुरो टुङ्गाइदिने
होइन, सवाल भन्ने सुनेर के
र त्यो धान पनि रोपिसके। हाम्रो घरतिर बल्ल मकैले धुवाँ फाल्दैछ साथीहरू।
हो गयो भन।
आया हरेको अझ के हुन्, अचेपा गाडा हुन् कि माछा हुन् के हुन्?
यिनी बेगुताको बच्चा के चेपा
यिनी फेरि होइन नि, फेरि
त्यही त अस्ति पिउपा के भन्छ है।
यो त उस होला नि, माछा होला नि।
हुन्छ माछा बेगुताको बच्चा हो।
कस्तो पौडी खेल्दा पनि भयो हौ, भतल भतल गर्ने
जाऊ
जाऊ घर हेर त।
पौडी।
राम्रो आइडिया त लगाइदिने कि तिमीले मलाई, राम्रो आइडिया चाहिँ लगाइदिने हो कि तिमीले मलाई भर्खर।
अब गर्मी वर्ष मान्छे अनि पौडी खेल्न जाने।
वाह हेर न यति राम्रो देखिन्न माथितिर त, हो त अमृता?
ए माथि माथि घुम्थे चलेको मजाले।
कस्तो राम्रो छ नि डाँडो, कस्तो लाग्यो तिमीलाई?
अँ राम्रो।
साथीहरू त्यो हेर्नुहोस्, हाम्रो त्यो घुम्टे डाँडा, हाम्रो बाग्लुङको घुम्टे डाँडा हेर्नुहोस् कस्तो राम्रो। अहिले चाहिँ त्यो कुहिरो लागेर चाहिँ खासै राम्रो देखिएको छैन। खतरा दामी छ, खतरा दामी, सबैजना घुम्न आउनु होला हो क्या।
हजुर। ए घुम्टेको गीत
के गीत हो रे? हामी सुनेको क्या। ए घुम्टे बाजा के
मैले बोलेँ।
ए वारी बाजा, ए घुम्टे बाजा के थियो? ए छोड्दै राम्रो छ नि डाँडा देख्छ न, कहाँनिर रहेछ मन्दिर त्यहाँनिर पनि
अँ त्यो डाँडा पर त्यही डाँडामै छ होला सायद।
त्यो अघि थियो न धम्मै के।
अँ
हामी चाहिँ यही बाटो हुँदै मावला जान्छौँ, यहाँनिरबाट ट्याक्क मावला के अरे मामा घरबाट देखिन्छ हुन त यो घुम्टे डाँडा। यहाँबाट हेर्नु कस्तो राम्रो, हिजो कस्तो राम्रो देखेको थियो नि अमृता, छ्याङ्ग थियो। आज चाहिँ हल्का कुहिरो लागेर चाहिँ यस्तो देखिन्छ। सक्छ।
चप्पल पुरै
चप्पलै
कति राम्रो घरहरू छ खेतको बिचमा पनि, यस्तो मजाको। यस्तो पो हो गाउँमा बसेपछि बरु गाउँमै ठुल्ठुला घरहरू बनाउने होइन अमृता? तिमीलाई कस्तो लाग्छ
मलाई त राम्रो।
गाउँमै बसिसकेपछि बरु सहरमा बनाउने घर चाहिँ बरु गाउँमै बनाउने, मलाई पनि त्यस्तै लाग्छ क्या। यहाँ त आलु रोपेको नि त अमृता, आलु
हजुर आलु होइन हौ।
उखो बिच बिचमा आलु, बिच बिचमा आलु के
यो म झार।
मकै हाम्रो भाउरा मकै भाँचेर लगाउनु त अर्काको मारिहाल्छन्, पर्सि फेरि यही बाटो आउनुपर्छ एक्जाम दिन जान होइन अमृता? फेला पारेर थुनेर राख्यो भने कता जानु? ओइ हामी अर्को बाटो आयो र।
होइन यो
कस्तो राम्रो घर, यो पनि घर हो साथीहरू। कस्तो राम्रो इँटा भरेको हुन् के, हेर न।
टाइल हो कि टाइल?
टाइल पनि आउँछन् बाहिरबाट,
टाइल त हो नि, त्यो उस्तो बुट्टा त होइन कि कलर लगाएको।
टाइल हो यो। साथीहरू यस्तो राम्रो घर।
त्यो सब टाइल हो क्या, त्यो घर राम्रो देखिन्छ नि, त्यो पनि टाइल हो। ऊ जाने हो नि अनि।
हाम्रो मामा चाहिँ ऊ त्यहाँ मेलामा जानुभएको साथीहरू, कहाँनिर पनि भनिदिन्छु ल। त्यहाँनिर मान्छे देखेछन् नि साथीहरू। यहाँनिर मेलामा जानुभएको छ धान रोप्न। यता चाहिँ धान रोप्न, कोदो रोप्न दुगुरा दुगुर गर्छन् साथीहरू। सिजन नि भयो नि त। म चाहिँ यता अलि अलि बाटो हिँडिरहेको। म फेरि केटाकेटी भन्दा पनि व्रत के भयो भने धेरै धेरै